भयो रामलाई भनी भाषा, ईश्वरकै खटना दियो उनलाई खासा, ईश्वरकै खटना दियो उनलाई खासा। रामलाई भनी भाषा भरतलाई राजकाज, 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 राजकाज, रामलाई भनी भाषा भरतलाई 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 राजकाज। हरि हरि। भरतलाई राज्य मागिन् कैकेयी छल गरी, सँगै जान्छु भन्छन् भर लक्ष्मण।
यहाँ राख।
सङ्कलन दिइहाल्ने
सन्जे जगाऊ भक्त आरती जगाऊ, सन्जे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम। जय जय दुर्गा माता कीर्तन गाउँछौ अब त, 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 अब त, जय जय दुर्गा माता कीर्तन गाउँछौ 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 अब त। हरि। पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, पूर्वकी इन्द्रेणी आग्नेय दिशा जाऊ, आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ, हरि हरि आग्नेय दिशामा श्री अग्निले तिरपाला जगाऊ। आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, आग्नेय दिशाका अग्नि देवता दक्षिण दिशा जाऊ, दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ, हरि हरि दक्षिण दिशामा बाराहीले तिरपाला जगाऊ। दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, दक्षिण दिशाका बाराही नैऋत्य दिशामा जाऊ, नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ, हरि हरि नैऋत्य दिशामा वारुणी देवीले तिरपाला जगाऊ।
दिशाकी वारुणी देवी पश्चिम दिशामा जाऊ, पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। हरि हरि पश्चिम दिशामा कालिका माईले तिरपाला जगाऊ। पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, पश्चिम दिशाकी कालिका माई वायव्य दिशामा जाऊ, वायव्य दिशामा दुर्गा माईले तिरपाला जगाऊ।
भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपी जाउँदै बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मन है पीर।
पूर्व दक्षिण
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न देवघाट जाउँ।
अगाडि प्रत्यक्ष उद्यापन निमित्त उद्यापन करण परिपूर्ण भए मुक्त प्राप्त है समस्त पाप क्षयपूर्वक विष्णु प्राप्ति कामनया इमां चामर आसनयुतां लक्ष्मीनारायण प्रतिमायुतां घटिबम्ब धान सहितां सौतनाङ्ग दैवतां पौदानी वसानी वसुनि तथा दैवतानि तथा च भजन पत्राणि विश्वकर्मा दैवतानि शाकादि वस्तूनि प्रसाद ल फुलले।
ओम क्रोधात् तस्मात् अदात् सर्वशून्य। ओम क्रोधात् तस्मात् अदात् कामो अदात् कामाय अदात् कामो दाता काम प्रतिग्रहीता कामै तथे। परमामाद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाढ्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं परमासने स्थितां वरं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वं दृश्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासं वरिष्ठाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिलये वासिष्ठाय नमो नमः। तत्पुराणकथा प्रसङ्ग कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये। ततौ यज्ञपुरुष भगवानको, अग्निदेवको, लक्ष्मीनारायण भगवानको।
खायौ तिमीले?
श्रीमद् भागवत महापुराण पाठ। श्रीमद् भागवत महापुराणको नाङ्गाको नाङ्गै भोकाको भोकै कति पार पनि पाएको अवस्था छैन भने मान्छेलाई चाहिँ यो पार यो पाम, यो पार यो पाम, यो पार यो पाम भन्ने त्यो पूर्णता कतिखेर पनि छैन, नखाएर अगाएको छ, बडो अचम्म छ संसार, बडो अचम्म संसार। त्यस कारणले वास्तवमा के त भन्दाखेरिमा सम्पूर्ण संसार त्यसलाई भनिन्छ हामीले वास्तवमा मैले यसो भन्ने, मैले यसो सोच्ने पूर्णता नभएका। त्यस कारणले वास्तवमा जे हामीले मुखले भन्छौँ वास्तवमा हृदयले पनि वास्तवमा सक्छ नि, त्यो हामीले सोचेका छौँ त कमजोरी त्यही नै भइराखेको हुन्छ हामीले। त्यस कारणले यस श्रीमद् भागवत महापुराणमा यो दुःख सागरबाट पार हुनेहरू, यो भवसागरबाट पार हुने, यो चाहिँ किसिमको महिमा यसमा गायन गरिएको छ। भवसागरबाट पार हुनुको निमित्तमा जन्म नहुनु, मुक्ति मिल्छ, भुक्ति नमिल्ने कुरै हुँदैन। मुक्ति भनेको छुटकारा हो। छुटकारा छुटकारा राजनीतिक छुटकारा होइन। कुनै चाहिँ प्रशासन थियो दमन गर्ने, हटाइयो, अरू गर्भमा जाने, पेटामा बस्ने, दुःख पाउने, अनेक किसिमका चाहिँ कष्टहरू हामीले सहन गर्दै गर्दै आएर अहिले यो अवस्थामा हामी पुगेको अवस्था छ भने पनि भगवान् को हो, संसार के हो, म को हुँ, जीव के हो, यी सम्पूर्ण कुराको व्याख्या यसमा छ। र अवसर चाहियो सुन्नको निमित्तमा हामी आतुर हुनु पर्यो हामीलाई। र त्यस कारणले कुरो के भयो भन्दाखेरि हेर्नु, वृद्धि राख्दा माग्न आइराखेको चाहिँ अब भिखारी जो हुन्छ, माग्न आएकोलाई मान्छेले मन पराएको हुन्न। उसले पनि के भयो त भन्दामा अब मन पराएनन्। अब भगवान्लाई पनि अपिले लाग्यो र भगवान्ले विचार गर्नुभयो, यो मान्छेले मलाई साह्रै दुःख दिन थाल्यो, पशु बनाए, घाँस दिएँ, मजाले चरम चरम खाए, गोरु खाए, आनन्द बसेर पाउरो मार्छन्, थोकै मारेर आनन्द निलाई उसलाई मस्ती राम्रो हुन्छ। तर उसलाई खुटेर केराहरू दिएँ, अनि पछि कौशल बस्छ। अनि देवताको सभाको आयोजना गरियो, सम्पूर्ण देवताहरू सबै ऋषिगणहरू जम्मा भए, ए सबै देवता हो, मलाई सहयोग गर्नु पर्यो, मान्छे बनाएँ मैले, मान्छेले मलाई अत्यन्तै दुःख दियो, मागे मागे गर्छ, कसैले पनि कृतज्ञता जन्म हे भगवान् राखेको हो नि त, मने मनले भगवान् खोज्ने भगवान्ले पत्ला बेला भने त्यो हृदयले खोजिराखेको थियो। गुफामा भने कसै, जङ्गलमा भने कसैले, कहाँ भने एउटा तर वास्तवमा के भयो भने भन्नुहुन्छ भगवान्ले, हेर्नु मान्छेले अब कहाँ चन्द्रलोक पुग्यो, मङ्गललोक पुग्यो, दुनियाँ पत्ता लगाएको छ मान्छेले, अब घोडा छोड्छ चाहिँ भएन यो ठाउँ भन्दाखेरिमा अब के भयो त हेर्नु त, करान्ति खानी व्यक्ति स्वयम्भू तस्मात् कराङ पश्यति नान्तरात्मन पश्य धीर प्रत्येगात्मान मैछ जागृत जोसु रमतत्व। ए गोठा माला लाए, माला लाए, ठुला ठुला माला लाए, नाचे, अन्त्यन्त्य गरे, त्यो जो जन्मेको बच्चाहरूको रोछ। कारण के छ? अब अन्तिम बेलामा पनि, मृत्युको बेलामा पनि वास्तवमा रुँदै रुँदै मर्ने हो भने त जन्मेकै सफल भएन। त्यस कारणले यसरी मर बरु ऐसी करनी कर चलो जग रोए तो तुम हँसो जग रोए। अन्तिम बेलामा यसरी मर्न पर्छ कि जो मान्छे मर्दाखेरिमा बडो राम्रो थियो, बडो सज्जन थियो, फलानु मरेर गयो, भिखारी चाँदी वा अल्पायु रहेछ, सबैलाई भलाइ गर्थ्यो, मान्छे अत्यन्तै राम्रो हो, सबैको सेवा गर्थ्यो, अहिले चाहिँ घुमाउनु पर्यो भनेर मान्छेले आँखाबाट आँसु निकाल्नु, त्यस्तो किसिमको मृत्यु बडो मृत्यु हुन्छ। ए ठिकै भयो, केही छैन, गर्न पनि सकेको छैन, फेरि आफ्नो स्वार्थलाई गर्ने कुरा गर्नु भन्न भन्नु होला। जसले हामीले बुझ्यौँ, जसले सिक्यौँ, जसले जान्न सक्यौँ त्यसैलाई कल्याण भयो, जसले जानेन उसलाई कल्याण भएन। फेरि अर्का जानेर अर्कालाई हुन्न, फेरि कुरो बुझ्नु। जसले लियो त्यसैलाई लक्षपति पालन गरियो, प्रचलन गरियो। महिलाहरूमा भएका रजोदोषलाई चाहिँ निवृत्ति गर्नुको निमित्तमा अत्यन्तै यो चाहिँ एउटा प्रभावशाली, अत्यन्तै शक्तिशाली एउटा चाहिँ व्रत भनेर यसलाई महिमाको गायन गरिएको छ। लक्ष्मीनारायणको पूजा गरेर व्यक्तिले भगवान्को आरती गर्ने बित्तिकै रजोदोष ज्ञात अज्ञातबाट गरिएका दोषहरू नाश हुन्छन्। फेरि ता दोष नाश हुन्छन् भनेपछि बत्ती गर्दा भनेर जाने जाने गर्न थाल्यो भने त हुँदैन कुरो बुझ्नु होला। बच्ने भनेको हामी दुःखबाट बच्ने भनेको, पाप भनेको दुःख हो, पुण्य भनेको सुख हो, बुझ्नु होला। सारांशमा पर्यायवाची शब्द हुन्। जब हामीले पुण्य कर्म गर्छौँ हामीले सुखको।